साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि न्यू भिडियोको साथमा तपाईँहरूको माझमा आइसकेको छु र आज चाहिँ म आमासँग पानीघट्टा जाँदैछु होइन, आमा र म, र हजुरहरूलाई त्यही देखाउँछु।
हाल्छ।
यहाँ चाहिँ मेरो माइली बहिनी र माइली बहिनीको छोरा चाहिँ घोष पोखर जाँदैछ।
कतिजना आएको थियो नि, मलाई के थाहा। उसलाई पनि जुत्ता लगाइदिनु।
दिदी बहिनी छुट्टिनु चाहिँ साह्रो पर्छ है साथीहरू।
तयारी भइसकिसक्यो।
आ यहाँ भदैनी पनि जुत्ता लिएर आइसक्यो, लाउँदैछ पो। अन्तखेरि
नजाने।
मम्मी र म चाहिँ पानीघट्टा जाँदैछौँ, अब जान्छौँ हो।
टोटो पर्खिँदाको जात्रा भइराखेको छ।
र
यो भालेले पो सक्यो त हौ।
हेर्दै गर्नुहोस् साथीहरू मेरो ब्लग। यहाँ मेरो भदैनी चाहिँ ऊ
कसले छापेको पुरुपै त भएन।
यहाँ हेर्नु, आफै हामीलाई पछ्याएर नि आफै रेडी हुँदैछ, हेर्नु न।
लगायो उल्टा र सुल्टा।
होइन, उल्टै लाग्छ।
तिम्रो लागि सुल्टा।
ए लगाइसक्यो।
अब जाने।
म चाहिँ मम्मीसँग पानीघट्टा आएको छु, किन भन्दा मम्मीहरूको चाहिँ ग्रिन टीको चाहिँ ट्रेनिङको म्याडमहरू आउनु हुँदैछ अरे हो, र आएको छु साथीहरू हो।
ट्रेनिङको म्याडमहरू आउनु
ल
अफिसमा फेरि देखाउँला भन्।
अफिसमा चाहिँ ग्रिन टी होइन, ग्रिन टीको चाहिँ म्याडमहरू आउनुभएको छ अरे अफिसमा, र मम्मीलाई पनि बोलाउनु भएको थियो र मम्मीसँग आएको साथीहरू।
हामीले चाहिँ ग्रिन टीको उयो गरेको हो नि त, ट्रेनिङ गरेको हो नि त हामीले चाहिँ।
आमाले ग्रिन टीको ट्रेनिङ गरेको साथीहरू, र अहिले म्याडमहरूलाई देखाउँछु है, बनिरहनुहोस् है मेरो ब्लगमा। साथीहरू यो चाहिँ अफिस अरे हो, अन्त यहाँ चाहिँ हाम्रो आमाहरूले ट्रेनिङ गर्नुभएको अरे यो अफिसमा हो। यो सबै ग्रिन टी
फिन्जाउनु पर्ने
हेर्नु साथीहरू,
ऊ उयो छ नि त केरासिन।
यहाँ पनि रहेछ। यो चाहिँ सबै ग्रिन टी रहेछ, हेर्नु न यस्तो मजा मजाको। यो चाहिँ अर्ग्यानिक तरिकाको हो। मेरो मम्मीहरूले त यसकै ट्रेनिङ गर्नुभएको हो ग्रिन टीको साथीहरू। अनि यसरी डब्बामा हो साथीहरू, स्वाद पनि दामी हुँदो रहेछ, किनकि यो चाहिँ हाम्रो मम्मीले घरमा बनाउनु भएको थियो, अन्त मैले चाखेँ पनि होइन, राम्रो लाग्यो साथीहरू। अन्त त्यो के भन्छ, अरू कम्पनी बजारतिर पाउनेहरूभन्दा चाहिँ यो अर्ग्यानिक होइन तरिकाले बनाउनु भएको साह्रै राम्रो हुँदो रहेछ हो। अन्त टेस्टहरू सबै राम्रो छ।
ग्रिन टी, रोस्टी
ए यो त रोज टी पो त है, यो त रोज टी पो त नि।
तपाईँहरूलाई पनि चाहिन्छ भने देखिको। रोस्टी
ए हेर्नुहोस् त, ऐसला रोज टी हो।
यहीँ नै।
अन्त यो त ग्रिन टी साथीहरू। अन्त तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ तपाईँहरूले मेरो मम्मीलाई फोन नम्बर लिएर कल गर्न सक्नुहुन्छ र मम्मीले बनाउनुहुन्छ हो। ल साथीहरू, यहाँ चाहिँ सरहरू आउनुभएछ हो, र ग्रिन टी चाहिँ चेक गर्नुहुँदैछ हो। अन्तखेरि उहाँहरू चाहिँ हो यहाँ अफिसमा सरहरू आउनुभएको छ, अन्त सरहरूले चेक गर्नुहुँदैछ, थुप्रैजना आउनुभएको छ भित्र हो। अन्तखेरि मलाई चाहिँ अप्ठ्यारो लाग्यो है, म चाहिँ नयाँ, अन्त अप्ठ्यारो लाग्यो, अन्त चाहिँ बाहिर बसिरहेको छु। अन्त अब म्यामहरू आउनुभएको छ, अनि म्यामहरूले चाहिँ ग्रिन टी चेक गर्नुहुँदैछ नि त। अन्तखेरि म चाहिँ बसिरहेको छु यहाँ उभिएर, उहाँ हेर्नुहुँदैछ चेक। सर म्यामहरू, तिनजना म्याम तिनजना सर आउनुभएको रहेछ साथीहरू। अन्तखेरि चाहिँ उहाँहरू चाहिँ भित्र मिटिङ गर्नुहुँदैछ, म चाहिँ यहाँ बाहिर, मलाई चाहिँ अप्ठ्यारो लागेर बाहिर हो, मम्मी पनि भित्रै हुनुहुन्छ। अन्त साथीहरू, अन्त यो ग्रिन टी भनेको चाहिँ के रहेछ भने अर्ग्यानिक क्या, पुरै आफ्नै हातले बनायो, आफै उयो गर्यो, त्यो मतलब चियालाई कसरी अब क्या त अब गर्नुपर्ने हो चियापत्तीलाई कसरी ग्रिन टीमा बदलिनु हो, त्यो सबै त्यहाँ हाम्रो आमाहरूले गर्नुहुँदो रहेछ होइन सबै। अन्तखेरि चाहिँ अन्त थाहा पाएँ क्या मैले पनि युज गरेँ, राम्रो क्वालिटी होइन त्यसको ग्रिन टीको। र हजुरले होइन अन्त त्यस्तोहरू तपाईँहरूले पनि लिनु सक्नुहुन्छ, यस्तो राम्रो क्वालिटी, यस्तो राम्रो त्यसको टेस्ट होइन, सबै तपाईँहरूले पनि लिनु सक्नुहुन्छ। म्याम पनि हुनुहुन्छ, सर पनि हुनुहुन्छ होइन, सबैजना। अन्त मेरो मम्मीले चाहिँ भन्न तिन तिन बोतल बोकेर हो। अब चाहिँ यहाँ अब पुरा
यो चाहिँ रोस्टी।
त म्यामहरू पनि हुनुहुन्छ नि त हो। अन्त अब यहाँ चाहिँ फोटो खिच्नु लाग्यो होला म्याम, हेर्नु न म्याम पनि हुनुहुन्छ, फोटो खिच्नु लाग्यो होला हौ। अब चाहिँ हो
तिनवटा।
म्याम एडहरू आउँदाखेरि देखाउँछ नि त्यही भएर है। उहाँ चाहिँ म्याम हुनुहुँदो रहेछ हो। अन्त ठुलो, सबभन्दा ठुलो म्याम हुनुहुँदो रहेछ। अन्त उहाँहरूले चाहिँ यहाँको स्याम्पल भन्छ नि साथीहरू, स्याम्पलको लागि चाहिँ ट्राई गर्नुहुँदैछ।
One each.
तर टेस्टहरू चाहिँ सबै मैले पनि चाखेँ हो, मेरो मम्मीले बनाउनु भएको चाखेर चाहिँ नि साथीहरू यस्तो राम्रो लागेको छ कि।
पानी पो आउने रहेछ त हौ है। पानीले मेरो के गर्नु।
हामी चाहिँ दार्जिलिङ वेलफेयर सोसाइटीको सेक्रेटरी है, यो चाहिँ हाम्रो अफिसर। अन्त हामी एउटा पिप्याप बनाउँदैछौँ दार्जिलिङ वेलफेयर सोसाइटीको। अन्त सबै यो चेक गर्नु पनि आएको, के के गरेको छ सर, हर्षवर्धन सरको कामहरू के के हुँदैछ भनेर हो। अब आउँदै गर्छौँ हामी। यो चाहिँ तामाङ गुम्बा हो। तपाईँहरू सब तामाङ मोक्तान।
म पर्दैन।
म प्रधान।
अरू छ के यहाँनिर?
ब्ल्याक टी पनि थियो होइन दिदी? ब्ल्याक टी पनि थियो होइन? अहिले सकिएको छ।
ल साथीहरू, अब चाहिँ मिटिङ सकेर हो, अब म्यामहरूको मिटिङ सकेर चाहिँ अब चाहिँ निस्किनु भएको, जानुभएको।
बजार आउने? अँ। हाँ? ए त्यही भनेको म त बजार आउँछु भने जस्तो लाग्यो। ल ल, मिटिङमै छु म।
साथीहरू पानी पर्नु आँटिसक्यो।
साथीहरू, यहाँ चाहिँ भन्नुहुँदैछ म्यामले कि धेरै राम्रो लाग्यो, अन्तखेरि तपाईँहरूले यसरी ट्राई गर्नुहोस्, यसरी गर्नुहोस्, हामी उयो साथ दिन्छौँ तपाईँहरूलाई भन्नुहुँदैछ हो। चाहिँ मेरो भोइस अलिक सुनेको रहेन रहेछ कि यहाँ बोलेको, म्याम बोलेको, त्यही कारणले मैले भोइस कभर गर्दैछु साथीहरू।
म्यामहरू चाहिँ जानुभएको मिटिङ सकेर हो साथीहरू।
र साथीहरू,
र अब हामी पनि लाग्छौँ, म्यामहरू जानुहुँदैछ।
अब चाहिँ म्यामहरू जानुहुँदैछ हो, पानी पनि पर्नु लाग्यो भन्नुहुँदैछ, अनि अत्तालिएर जानुहुँदैछ अब चाहिँ।
ल साथीहरू, म्यामहरू पनि जानुभयो, सरहरू पनि जानुभयो होइन। अब चाहिँ पानी पर्नु लागेको छ र अब हाम्रो पनि अफिस बन्द हुनेछ र हामी पनि जान्छौँ साथीहरू। आज त पानीले डरलाग्दो भिजाउने रहेछ सायद है। म्यामहरू पर गाडीमा हो, बाहिर पानी परिसक्यो नि त हो। अन्त ल आजको चाहिँ यति नै होला हौ ब्लग चाहिँ। पानी पर्दैछ, अब त्यहाँबाट उता चाहिँ पानीले भिज्छ हो। यति नै होला साथीहरू, ल बाई बाई सबैजनालाई।